महानगरीय प्रहरी ट्राफिक महाशाखाले सूर्यविनायक जडीबुटी सडक खण्डमा यात्रुवाहक तथा मालवाहक सवारीले बायाँ लेनबाट मात्रै गुडाउनु पर्ने नियम लागू गरेको छ। 6 लेन सडक खण्डमा सवारी साधनहरूले कसरी लेन पालना गर्ने भन्ने विषयमा बुधबार आयोजित विशेष कार्यक्रम मार्फत नयाँ नियम लागू गरेको हो। 6 लेन सडक खण्डमा सवारी चालक र यात्रुहरूको सचेतना वृद्धि गर्दै दुर्घटना न्यूनीकरण र सवारी साधनहरूलाई छुट्याइएको लेन पालना गरिए मात्र दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने उपत्यका ट्राफिकका इन्चार्ज भीमप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले यो सडक खण्डमा लेन अनुशासन पालनाका लागि यात्रुवाहक तथा मालवाहक र कम गतिमा गुड्ने सवारी साधनहरूले बायाँ लेनको प्रयोग गर्नुपर्ने तथा निजी र साना सवारी साधनले दाहिने लेनको प्रयोग गर्नुपर्ने बताउनुभयो।
हामीले अहिले जुन मैले भनेअनुसार यसरी हामी जुन मालवाहक भयो, भाडाका सवारी साधन र छिटो ढिलो कुद्ने खालकोहरूलाई चाहिँ बायाँ लेनमा हिँडायौँ र अरू छिटो कुद्नेहरूलाई चाहिँ राइट लेनमा कुदायौँ भने यसबाट चाहिँ पहिलो कुरा चाहिँ भनेको जो नागरिकहरू भाडाको सवारी साधन चढ्नुहुन्छ उहाँहरूलाई पनि सहज हुनेछ। दोस्रो भनेको चाहिँ जो मोटरसाइकल चलाउने, साना गाडी चलाउने र अन्य गाडीहरूमा पनि दुर्घटना नहुने चाहिँ स्थिति बन्दछ। र अर्को भनेको ट्राफिक लेन पालनाको एउटा नमुना स्थिति यहाँ देखिन्छ। ट्राफिक नियम पालन गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ र कसैलाई झन्झट हुँदैन, गाडीहरू चाहिँ डिस्टर्ब हुँदैनन्, जाम हुँदैन र यसले गर्दा चाहिँ एकदमै राम्रो चाहिँ प्रभाव पर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हवस्, धन्यवाद।
यसरी छुट्याइएको लेनको उपयोग गरे मात्र सवारी दुर्घटनामा न्यूनीकरण आउनका साथै सभ्य सवारी चालकको परिचय यो सडक खण्डमा देख्न पाइने ढकालले जानकारी दिनुभयो। कार्यक्रम पश्चात सूर्य विनायक सडक खण्डमा रिबन काटेर सडक लेनको पालनाका लागि चालकहरूलाई पर्चा दिएर जानकारी दिइएको थियो।